उसले फेरि रोकिरहेछ बिचमा आएर क्या।
पार्क नजिकै यसरी बाटो नै जाम। बेलटार उदयपुरबाट सरसफाइ तीव्र गतिमा अहिले भइरहेको, सफाइ गरेर कलर गर्ने चाहिँ भन्नुभएको थियो। टार्गेट
लाग्छ हौ टाइम यस्तो खै, यो त भन्नु सकिन्न, यत्रो छ, लाग्छ नि टाइम तपाईँको अझै।
भन्न सकिँदैन है। यो चाहिँ श्रम संस्कृति पार्क जाने बाटो देख्न सक्नुहुन्छ। आज बाटोको अवस्था, बाटो जाम छ।
के चाहिँ भयो त?
अहिले चाहिँ बाटोको अवस्था देखाउँदै म अगाडि बढेँ। बाटो जाम भएको कारणले गर्दा बाइकसम्म पनि जान सकेन। निकै अगाडि पनि यस्तो भएको थियो र यसमा चाहिँ भिडभाड हुँदा चाहिँ नगर प्रहरीहरू बस्नुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। के छ यहाँको अवस्था भन्दै म जाँदैछु। निकै जाम छ ल,
त्यही त, अन्त यत्रो जग्गामा कहाँ पुग्छ?
ठुलो ठुलो गाडी। सानोलाई पहिले दिनुपर्छ, सानोलाई। ल अहिले चाहिँ यहाँ यसरी आफै
उहाँ एउटा टेम्पूले फेरि रोकिरहेछ बिचमा आएर क्या।
के भएछ?
ए जामे भयो।
जामै भयो।
जहिले शनिबार।
ल यो बाटो अलिक साँगुरो साँगुरो पनि छ होइन, त्यही भएर पनि यो ठुलो गाडीहरू पनि भएको कारणले हो। बाटोको अवस्था देखाउँदै म लैजाँदैछु। पार्क जाने बाटोको अवस्था। यहाँ चाहिँ नगर प्रहरीहरू हुनुहुन्न अहिले। यो जान सक्छ जस्तो लागेन अगाडिको। ल यो गाडी योसँगै यो बाटो अलिक साँगुरो नै छ यो भागमा झनै लाइन
भयो।
र यसरी जामलाई खोल्ने काम पनि गरिरहनु भएको छ। यो ठाउँ चाहिँ अलिक साँगुरो साँगुरै छ। श्रम संस्कृति पार्क नजिकै यसरी बाटो नै जाम छ भनेपछि आज कति भिडभाड होला होइन, हामी आफै अनुमान लाउन सक्छौँ।
अगाडि
ब्याग त गाह्रै छ
भित्र
अलिक।
ल्याउनु त। आउनु त, सिधा आउनु, सिधा आउनु,
जाम खोल्नका लागि अहिले आफै
आउनु त, आउनु
अलिक डराउनु हुँदो रहेछ है।
आउनु त सिधा। यहाँ
अलिकति आउँदा हुन्छ।
ए यो ड्राइभर पो केरा
यहाँ अप्ठ्यारो भइसक्यो यहाँ।
आउँछ आउँछ, आयो आयो, सिधै आयो। अनि भिडमा हाल्नु खोजेको त होइन त यार। आउनु न आउनु, नडराइ,
आउँछ आउँछ, आउनुहोस्।
भिरमा हाल्नु खोजे होइन नि, आउनु आउनु त, सिधा आउनु त दाइ।
आयो आयो
सिधा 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 छिरिसक्यो त हौ टाउको यार। आउनु न, आउनु यता।
यता यता यता, यहाँ ल्याउनु यहाँ।
आयो आयो,
आमा मासु औँलो बनाउनु
हामीले बोलाएको त हो यहाँ।
लाग्दिनु दाइ तपाईँ। होइन, लाग्दिनु दाइ,
लाग्छ लाग्छ, गाडी आइरहेछ त।
दाइ लाग् छिरिरहेको
किन अड्काएको त्यहाँ फेरि?
ल्याउनु ल्याउनु भन्नु न।
आउनु।
टाढाबाट हुनुहुन्छ होला जस्तो लागेको। यो बाटो सानो सानो होइन, भिडभाड छ। आज शनिबार, सार्वजनिक छुट्टीको दिन। ल अहिले निकै जाम छ टाढासम्म नै र आफ्नै प्रयासमा खोल्दै हुनुहुन्छ आफै। यता नगर प्रहरीहरू पनि देखिनु भएन, सायद उहाँहरूलाई पनि थाहा नभएर होला। आइसकेको छ भने चाहिँ अगाडि बढे। आज सार्वजनिक छुट्टी शनिबारको दिन, श्रम संस्कृति पार्क अन्य टाइम नै निकै भिड हुन्छ होइन। आज त झन् पुरै नगरौँ, खुलिसकेको छ अहिले जाम निकै समयपछि। यहाँ चाहिँ विशेष गरी शनिबार चाहिँ नगर प्रहरीहरू पनि खटिनु हुन्थ्यो, तर केही समय चाहिँ होइन खाली खाली नै थियो। त्यही भएर अहिले उहाँहरू यताभन्दा पनि पार्कतिर नै बिजी हुनुहुन्छ सायद होइन। र अहिले यता देखिनु भएन, तर पनि यता सवारी चालकहरू आफैले मिलाएर सवारी आवत जावतमा सहज बनाइसक्नु भएको छ। आज श्रम संस्कृति पार्कको यो अवस्था सँगै यहाँको भिडभाड जोड्नेछु। यो टेम्पो स्ट्यान्ड, यहाँ टेम्पो चालकहरू आफैले बनाउनु भएको।
किन अब
अहिले चाहिँ म यो फ्लावर ब्रिजसँगै टेम्पो स्टेसन होइन सँगै सानो सानो बजारलाई छोडेर आइसकेको छु। र अब भने चाहिँ म यहाँबाट भित्रको अवस्था के छ भनेर लैजानेछु। र आज भिडभाडै छ, अझ सवारी साधनको होइन यो चाप देखेर पनि थाहा पाइसक्नु भएको छ। अझ धेरै यहाँ भित्रको अवस्था के छ भनेर म लैजानेछु, हेर्दै गर्नुहोला। अब भने चाहिँ म अगाडि बढेँ। हामी दैनिक जस्तो नै आइरहेका छौँ, तर पनि आज विशेष के छ होइन, के छ अवस्था यहाँको भनेर आएको छु। सवारी साधन देखिराख्नु भएको छ यो साइडमा, सवारी साधन देखेर पनि थाहा पाइसक्नु भएको छ अवस्था कस्तो छ भनेर। र यहाँबाट जाँदैछु, गाडीहरू यता पनि आएका छन्, पर पनि छ। भर्खर पानी परेर रहेको कारणले गर्दा पनि चिसो चिसो हामी यो भुइँ देख्न सक्छौँ। यहाँबाट जाउँ, यो थोरै बाटो चाहिँ अलिक गाह्रो गाह्रै छ, यो बाटो पनि बन्नेछ। भोपुलाउरे 3 भोपुलाउरे समूहहरूले बनाइदिनु हुनेछ। उहाँहरूले कुरा पनि गरिराख्नु भएको छ। यहाँ चाहिँ सानो सानो फ्यामिली पिकनिक नै रहेछ। ल यसरी कहाँबाट हो तपाईँहरू? कहाँबाट? बेलटार, उदयपुरबाट होइन? ल फ्यामिली, ल फ्यामिली आउँदा चाहिँ यसरी पनि खान सकिन्छ है होइन? घुमेर फर्किनु भएको हो, कस्तो लाग्यो? फोहोर गर्न मिलेन यसरी होइन, मजाले बसेर खान मिल्यो। कस्तो लाग्यो त तपाईँहरूलाई यो ठाउँ? ल पहिलो पटकै यसरी चाहिँ हामीले देखेको यसरी फ्यामिली नै आएर यति मजाले होइन, घुमेर पनि खानेकुरा ल्याएर पनि होइन। ल नानीहरूसँग हस् धन्यवाद है हजुरहरूलाई। निकै ठुलो टिम उदयपुरबाट हुनुहुन्छ उहाँहरू। यो बसेर खाने ठाउँहरू चाहिँ बनाइदिएको छैन नि त यहाँ अब यति ठुलो टिमलाई, त्यही भएर पनि उहाँहरूले अहिले तिरपाल ल्याएर होइन ओछ्याएर मजाले आफै खानेकुरा बोकेर आएर घुमेर पनि फर्किने क्रममा चाहिँ लिँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो, त्यही भएर मैले धेरै बेर कुराकानी गरिनँ। यो पानीलाई यसरी कटान गरिदिनु भएको छ, नत्र त्यहाँ जान्थ्यो, त्यहाँ बस्ने अवस्था थिएन। प्रवेशद्वार अगाडि आइसकेको छु कुराकानी गर्दै, यहाँको दृश्य देखाउँदै। यहाँ चाहिँ यसरी रमाइलो यो सारङ्गीको धुनमा रमाउन पनि सकिन्छ। उहाँहरू दसैँ मनाएर पनि फर्किसक्नु भएको छ। यो धुनसँगै यहाँको दृश्यहरू देखाउँदै म फेरि पनि अगाडि बढेँ। प्रवेशद्वार अगाडिको अवस्था यो। यता भाइ हुनुहुन्छ सहयोगीमा होइन। ल अब भने यहाँ म श्रमदान चौतारा प्रवेश गरेँ। निकै भिडभाड छ। यो भिडभाड देखेर आउँदा चाहिँ एकदमै खुसी पनि लाग्छ होइन। सधैँ नै आउँछौँ, सधैँ नै भिडभाड, अझ धेरै भिड यो सार्वजनिक छुट्टीको दिन। र यो चाहिँ एउटा धरानमा चाहिँ एउटा नमुना पार्क पनि बनेको छ। यो चाहिँ दाताहरूले आफै बनाउनु भएको अनि दाताहरू आफैले होइन, फेरि यहाँ थोरै टिकट तिरेर उहाँहरू खुसी खुसी साथ आउनुहुन्छ। र अझ धेरै चाहिँ यहाँ एकै ठाउँमा धेरै ठाउँ घुम्ने भएको कारणले गर्दा पनि होला अहिले सबैको रोजाइ बनेको छ। यो बन्दादेखिको हामीले जानकारी दिँदै आइरहेका छौँ र आजसम्म आइसक्दा अहिले धेरै कुरा नै बनिसकेको छ। बन्न पर्ने कुराहरू त्यति केही नै छैन। अब भने चाहिँ म गाेर्खा चाैतारीतर्फ जाँदैछु। त्यहाँको अवस्था त्यहाँ ओपन भएको छैन जहाँसम्म लाग्छ। अहिले सरसफाइको काम नै भइरहेको छ। अविरल वर्षाको कारणले गर्दा त्यहाँ थोरै पहिरो खसेको कारणले गर्दा त्यहाँ चाहिँ अहिले ओपन छैन होला। अहिले मेयरहरूको साम्पाङको यो प्रतिमा अगाडि फोटो खिचाउँदै हुनुहुन्छ। नयाँ नयाँ अनुहार हुनुहुन्छ, तपाईँहरूले पनि देखिरहँदा। यहाँ आइरहँदा चाहिँ सबै उमेरको भिजिटरहरूसँग पनि भेट हुन्छ।
होइन।
टिकटक बनाउँदै हुनुहुन्छ बहिनीहरू, ल फर्किँदै हुनुहुन्छ उहाँहरू। र यहाँ चाहिँ अझ धेरै रमाइलो हुन्थ्यो होइन, भित्र पस्न पाएँ। तर अहिले चाहिँ सरसफाइको काम भइरहेको कारणले गर्दा त्यहाँ चाहिँ पस्न अहिले निषेध छ र काम हुँदैछ होला। त्यहाँको अवस्था पनि म देखाउने छु। र यसलाई उद्घाटन त भएको थिएन, उद्घाटन नभए तापनि घुम्नलाई भने ओपनै थियो भिजिटरहरूको लागि। तर मैले अघि पनि जानकारी दिइसकेको छु, अविरल वर्षाको कारणले गर्दा चाहिँ माथिबाट पहिरो झरेर पसेको कारणले गर्दा अहिले त्यसलाई बन्द गर्नुपर्ने अवस्था छ। सरसफाइ भइ नै रहेको छ। अस्ति श्रमदानबाट पनि सरसफाइ गरिएको थियो। र अब भने म फेरि अगाडि बढ्छु। उहाँहरू फोटो भिडियो लिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि डिस्टर्ब नगरी होइन जाँदैछु। र अब फेरि अगाडि जाउँ, यहाँको अवस्था पनि म देखाउनेछु के छ। यहाँ नगर प्रहरीहरू हुनुहुन्छ होला, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। ल फोटो लिँदै हुनुहुन्थ्यो है, त्यही भएर उहाँहरूको फोटो नबिग्रोस् भनेर चाहिँ साइडमा उभिदिएँ एकछिन। अहिले के छ अवस्था यहाँबाट देखाउँ। तल सबैजना व्यस्त घुम्न, फोटो खिच्न होइन। अहिले यहाँसम्म आइरहँदा चाहिँ नगर प्रहरीहरू चाहिँ देखिरहेको छुइनँ, उहाँहरू कहाँ व्यस्त हुनुहुन्छ अहिले होइन। आज भिडभाड छ। म अगाडि नै बढेँ, फेरि तपाईँहरूलाई देखेको कुराहरू देखाउँदै अगाडि बढिरहेको छु। र यहाँ अगाडि यो पाइपको काम भइरहेको छ। यो नयाँ हो या पुरानै कामको लागि हो त्यो पनि म जोड्नेछु। अहिले यो चाहिँ पानीको मुहानको लागि तयार गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँहरूले अफलाइनमा जानकारी दिइसक्नु भएको छ होइन। भिडियोमा चाहिँ यो मेसिन कराइरहेको कारणले गर्दा उहाँहरूसँग कुराकानी गरिनँ, काम पनि गर्दै हुनुहुन्छ। मुहानको पाइपहरू चाहिँ बगाइहालेको खण्डमा चाहिँ यसलाई निकालेर लाउने भनेर यो चाहिँ रेडी अवस्था। अहिले चाहिँ भने म यो बाटो हुँदै तपाईँहरूलाई यो पाइपलाई पछ्याउँदै गाेर्खा चाैतारीतर्फ लानेछु र गाेर्खा चाैतारीको अवस्था, सरसफाइको काम भइरहेको छ, कसरी भइरहेको छ भन्ने बारे म जानकारी दिनेछु। अहिले यो बाटो बन्द नै छ र यहाँको अवस्था यो पाइप लगेर चाहिँ अहिले सरसफाइको काम भइरहेको भन्ने यहाँ नगर प्रहरी दाइले जानकारी दिइसक्नु भएको छ। र यहाँ श्रमदानबाट पनि सरसफाइको काम चाहिँ भएको थियो, तर पनि त्यसले मात्र सम्भव नहुने भएको कारणले गर्दा अहिले यसरी यो कामलाई गर्नका लागि जिम्मेवारी नै प्रदान गर्नुभएको छ। र यहाँ जिम्मा चाहिँ कसले लिएर काम गर्दै हुनुहुन्छ उहाँहरूसँग भेट्यो भने म तपाईँहरूलाई त्यो पनि जानकारी दिनेछु। गाेर्खा चौतारी मिति नजिकिँदै गरेकोले पनि अलिक यो गाह्रो भयो होइन, यसलाई पन्साउनका लागि समय अझै लाग्ने भएको कारणले गर्दा यसलाई चाहिँ श्रमदान पनि होइन र यहाँ काम गर्ने टिमलाई पनि जिम्मेवारी दिनुभएको छ र पन्साउने काम पनि धमाधम भइरहेको छ। आज फेरि पानी आएको कारणले गर्दा चाहिँ थप यो चिसो हुँदाखेरि चाहिँ काम गर्न पनि साह्रो साह्रो हुने भएकोले गर्दा अझै पनि यो गिलो गिलो नै छ यो जमिनहरू। यहाँ टेकिराखेको छु मैले। जमिनहरू चाहिँ गिलो गिलो भएको कारणले गर्दा काम गर्न अलिक गाह्रो गाह्रो नै छ। र यो भित्ता पानी रोकिएपछि दह्रो भइसक्यो होला भन्ने लाग्छ। गाेर्खा चाैतारी यो उद्घाटन अगाडि एकपटक सरसफाइ गरेर कलर गर्ने चाहिँ भन्नुभएको थियो, तर यति छिटो यसलाई यसरी सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ लागेको थिएन हामीलाई पनि। र यसरी पानी निकै ठुलो पानी ल्याएर अहिले सरसफाइ भइरहेको छ। र यहाँ ग्रिल, यो जसले ग्रिल को काम गर्नुभयो उहाँहरूलाई नै जिम्मा दिनुभएको रहेछ। यहाँ पर देखाउँ तपाईँहरूलाई छाना सँगै यहाँ तल्लो साइडमा सरसफाइको काम, यो सबै जिम्मेवारी उहाँहरूलाई नै छ, यो गर्नुहुनेछ। र सरसफाइ पनि। र अहिले पानीको यो पानीले नै यसलाई सफा गर्ने काम पनि भइरहेको छ। अलिक अगाडि नै जाउँ, गाह्रो गाह्रै छ, सहज त छैन। अझ घाम नलागेको कारणले गर्दा छिटो भएको छैन उहाँहरूले सोचे जस्तो। यहाँ माथि भएको छ, यहाँ पनि माटो लगेर थुपारेको थियो निकै धेरै, तर अहिले सफा भइसक्यो। गाेर्खा चाैतारीको यो पछिल्लो अवस्था। र म नमस्कार,
अँ, यो सफा गर्दैछ है
तपाईँहरूको टिम नै हो? के गर्नुभएको त्यो त छाना अनि कलर पनि गर्ने हो कि सफा मात्र?
अलि सफा मात्रै हो अहिले त।
सफा सुग्घर। यो माटोहरू पनि तपाईँहरूको जिम्मा?
माटो अरूले गरेको छ
माटोहरू तपाईँहरू होइन?
होइन, अरू केटाहरू छ हाम्रो।
तपाईँहरूकै टिम अहिले कतिजना लागिराख्नु भएको छ?
हाम्रो टिम आज त 8जना थिए, हिजो 8जना थिए, तर पानीले गर्दा केटाहरू फर्क्यो नि,
हजुर। ए पानीले गर्दा चाहिँ काम गर्न सकिएन।
सकिएन।
लगभग कहिले सक्दै हुनुहुन्छ, के छ टार्गेट
लाग्छ हौ टाइम यस्तो खै, यो त भन्नु सकिन्न हौ, यत्रो छ, लाग्छ नि टाइम तपाईँको अझै।
भन्नै सकिँदैन है?
र तिहारभन्दा अगाडि सकिन्छ कि भन्ने आशा गरेको, तर सकिन्न होला,
है तिहार अगाडि चाहिँ सकेर भन्ने चाहिँ तपाईँहरूको टार्गेट, तर गाह्रो गाह्रै छ।
सक्छौँ कि भनेको गाह्रो छ।
यो पानी परेर अझ गाह्रो भयो।
पानी पऱ्यो भन्दा पनि अनि पानी पनि परेर काम गर्नु दिएको छैन तर।
र रेगुलर भइरहेको छ कि कस्तो छ? हिजोबाट जिम्मेवारी गरेको, हिजो र आज त भयो होइन, तर पनि हाफ दिन पानीले गर्दा अहिले चाहिँ पुरानो मान्छेहरूले नै यो जिम्मेवारी पाउनु भएको रहेछ।
हिजो आज त भयो, र आज पनि 8 दिन मात्रै भयो, गाह्रो भयो पानीले आज।
उहाँहरूले चाहिँ यहाँको सबै थाहा पनि छ नि त होइन, र राम्रै हुन्छ भन्ने लागेको छ। हस्, धन्यवाद जानकारीको लागि। अहिलेको अवस्था यहाँ जानकारी लिँदै यो देख्न सक्नुहुन्छ, यो कुलो होइन, यो तयार भइसकेको छ, यो पुरै पुरिएको थियो। र यहाँ माथि छाना पनि मजाले साबुन होइन, यो जालोले मजाले सफा गर्दै हुनुहुन्छ। गाेर्खा चाैतारी सरसफाइ तीव्र गतिमा अहिले भइरहेको पनि जानकारी गराउँ। र यो पुरानो टिम आउनु भएको छ, उहाँहरूले चाहिँ यहाँ धेरै नै कामहरू होइन आफैले जिम्मेवारी लिएर गरेर पनि उहाँहरू छुट्टी भइसक्नु भएको थियो, तर फेरि पनि उहाँहरू यसरी जोडिनु भएको छ। अहिलेको अवस्था महिला सम्मान चौतारीमा हुनुहुन्छ, चिटिक्कै बनाउँदै हुनुहुन्छ सरसफाइ। यहाँबाट पानी जान थालिसकेको छ। अहिले चाहिँ म फर्किसकेको छु, उहाँहरू काम गर्दै हुनुहुन्छ। र यो पानी जाने ड्रेन कुलो होइन जे भने पनि यस्तो छ भित्रको अवस्था। यो माथि चाहिँ म गइनँ, महिला सम्मान चौतारी उहाँहरूले एउटा सफा गर्दै हुनुहुन्छ। यो अर्को यो सिङ्गापुर को जस्तो लाग्यो, यहाँ माथि सिङ्गापुर टिम र पर युके, यता इन्डिया, यस्तो छ। यहाँभित्र प्रवेश निषेध। यो सरसफाइ सकेपछि ओपन हुने नै छ। यहाँभित्रको काम पनि सकिसक्नु भएको छ। र विशेष गरी दाताहरू होइन बाहिर हुनुहुन्छ, उहाँहरूलाई धेरै जिज्ञासा पनि चिटिक्कै बन्दैछ, पहिलेकै जसरी सजिनेछ, अझ क्लियर सफा हुनेछ। र अहिले सरसफाइको काम यसरी कम्प्लिट हुँदैछ तीव्र गतिमा। यो पहिरोले पुरेको भाग मेन मेन भाग माथि छ, यो तलकोलाई सकेर उहाँहरू माथि जानुहुनेछ। हामी आएर यहाँको जानकारी दिने नै छौँ। यो सबै उठाएर यता साइड लाउनु पर्ने देखिन्छ, पानी जाने ठाउँ नभएको कारणले गर्दा यसरी पानी जमिएको छ। र हामीले यो बन्दै गर्दादेखि नै देखाएको कारणले गर्दा पनि धेरै कुराहरू त्यति जोड्नुपर्छ जस्तो होइन। यहाँ यो ठाउँको बारेमा चाहिँ सोधखोज गरेर आफू अपडेट भएर आएर बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई अझ राम्रो हुन्छ, पत्रकार साथीहरूलाई पनि होइन। र अब यो कसरी बन्यो, अहिले के भएर यस्तो भयो भन्ने बारे थाहा नभई यो बनाइदिनु हुने दाताहरूलाई दोष दिनु, आरोप लाउनु भन्दा पनि आफूले बुझेर पहिले कस्तो थियो, कसरी यो निर्माण भयो, अहिले कसरी यस्तो भयो भनेर मजाले आफूले अनुसन्धान व्यक्तिहरूसँग सोधखोज गर्दा पनि भयो। र यहाँ भोपू लाहुरे मामाहरूसँग सोद्धा पनि भयो र यहाँ मामाहरू आइरहनु हुने, उहाँहरू खटिरहनु हुने मामाहरूलाई सोद्धा पनि अझ जानकारी हुन्छ। अनि आएर तपाईँहरूले यो पहिरो पसेको होइन, यो क्षति गरेको भिडियो बनाउनु भयो भने चाहिँ राम्रो हुनेछ, सबैलाई सही जानकारी पुग्नेछ पनि भनौँ होइन। यहाँ मामाहरूले पनि आफ्नो कुराहरू राख्नु भएको थियो। भ्रामक समाचारहरू फैलियो, दाताहरू आत्तिनु भयो होइन, बाहिर हुनुहुन्छ धेरैभन्दा धेरै, युके, सिङ्गापुर, इन्डिया होइन, उहाँहरू हुनुहुन्छ। त्यही भएर पनि भ्रामक समाचार नफैलाउँ। योभन्दा धेरै क्षति इलाममा भयो, अन्य ठाउँमा भयो होइन, त्यो हेरी त यो त केही पनि होइन र सुधार पनि भइहाल्छ भन्दै फेरि म यो अगाडि नै बढ्छु। र पार्क आएर यहाँको अवस्था पनि नदेखे चित्त बुझेन होइन, के है। तिन भोपु लाहुरे टिम पनि त्यस्तो केही क्षति भएको छैन, संरचनामा फोहोर पसेको छ, त्यसै पनि पुरा हुनेछ। र यो एकदमै राम्रो लागेर मैले थोरै देखाएँ र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ घुम्नको लागि नआउनु भएको भिजिट र आउनु भएको छैन भने चाहिँ एकचोटि आउनुहोला। र यो गाेर्खा चाैतारी पनि चाँडै उद्घाटन हुँदैछ, उद्घाटन पछि अझ धेरै भिडभाड हुनेछ। र अहिलेलाई चाहिँ यो सुन्दर यो स्नाक प्लान्टको बाटो देखाउँदै म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया हस्त, नमस्कार।